सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
मानिसको पुर्खा बाँदर थिए, यो सबैलाई थाहा छ। पहिले हाम्रो पुर्खाको पुच्छर पनि थियो, जुन मानिसको क्रमागत विकासका क्रममा बिस्तारै बिस्तारै लुप्त हुँदै गयो। जसरी मानिसको शरीरको विकास हुँदै गयो, रूप र बनावट पनि बदलिँदै गयो। शरीरमा जुन अङ्गको आवश्यकता थिएन त्यो अङ्ग आफै लुप्त हुँदै गयो। जस्तै मानिसको शरीरमा एपेन्डिक्सको अब कुनै भूमिका छैन, जसका कारण यसको आकार समयसँगै कम हुँदै गयो। हुन सक्छ केही समयपछि यी पुरै तरहबाट खत्तम हुन सक्छ। वास्तवमा प्रकृतिको विकासको पाङ्ग्रा सधैँ घुमिरहन्छ। मानिसको उत्पत्ति पनि यसैको नतिजा हो। सबै जीव प्राकृतिक विकासको नतिजाबाट नै उत्पन्न भएका हुन्, तर अहिले क्रमिक विकासको चक्र चलिरहेको छैन भन्नु गलत हुन्छ। मान्छे पनि यही प्रक्रियासँग चलिरहेको छ। भविष्यमा मानिसको रूपरङ्गमा हामीले परिवर्तन देख्न सक्छौँ। नयाँ अनुसन्धानले त आउँदो समयमा कायापलट नै हुने बताएको छ, जसका कारण पृथ्वीमा रहने कुनै जीव अहिलेको जस्तो देखिने छैनन्। सन् 1980मा लेखक डुगल डिक्सनले एउटा किताब लेखेका थिए, After Man a Zoology of the Future. किताबमा उनले लाखौँ वर्षपछि देखिने यस्तो दुनियाँको कल्पना गरेका छन् जसलाई पत्याउन निकै मुस्किल पर्छ। यो किताबमा उड्ने बाँदर, भङ्गेरा सहितका फुलहरू जसका शिकार आफै आएर बस्दछन्, हावामा उडेर शिकार गर्ने सर्पको उल्लेख गरिएको छ। कुनै आम मानिसका लागि यो दुनियाँ कुनै सन्की लेखकको दिमागको उपजभन्दा धेरै केही होइन। यो पुरै मनगणन्ते कहानी हो। तर अनुसन्धानकर्ताहरू भने यो किताबमा भविष्यका सबै सम्भावनाहरू देख्छन्। लाखौँ वर्ष पहिले धरतीमा डाइनोसर थिए, यो सबैलाई थाहा भएको कुरा हो। तर त्यतिखेर पनि अहिलेका मानिसको कल्पना गरिएको भए पनि त्यो पनि उत्तिकै अचम्म लाग्थ्यो जति आज हामी 10 लाख वर्षपछिको दुनियाँको कल्पना गरिरहेका छौँ। आखिर क्रमिक विकासको गणित के हो? यसलाई सम्झिनको लागि इतिहासको पाना पल्टाउनु पर्छ। विकासका जीव वैज्ञानिक जोनाथन लोससका अनुसार 54 करोड वर्ष पहिले जब क्याम्ब्रियन विस्फोट हुँदा धरतीमा रहेका कैयौँ तरहका अजीब जीवहरू लुप्त भए। उनी लेख्छन्, यस बेलाको हेलोसेन्जिना नामको एक जीवको जीवावशेष पाइएको थियो, जसको पुरै शरीरमा मानिसको रिढको हड्डीमा देखिने हड्डीको जाल जस्तै देखिन्थ्यो। निकट भविष्यमा यस्तै केही जीवहरूको उत्पत्ति हुने पुरै सम्भावना छ। प्राध्यापक लोससका अनुसार जीव विज्ञानको क्षेत्रमा अथाह सम्भावनाहरू छन् र यसको अन्त्य कहाँ हुन्छ भन्न मुस्किल छ। उनका अनुसार अहिले पनि धरतीमा यस्ता धेरै जीवहरू छन् जसका बारेमा हामीलाई थाहा पनि छैन। जीव विज्ञानको सम्भावनाका बारेमा लेखिएको आफ्नो किताबमा लोससले कैयौँ किसिमका तर्कहरू प्रस्तुत गरेका छन्। उनका अनुसार यो सम्भावना कहाँ गएर रोकिन्छ यसको बारेमा थाहा पाउन कठिन छ। यदि इतिहासले आफैलाई दोहोर्याउँदा मानिसको विकासक्रम लाखौँ वर्ष पहिलेको जस्तै हुन सक्छ भन्न मुस्किल छ। तर यो कुराको सम्भावना जरुर छ कि भविष्यमा कुनै ठुलो ज्वालामुखी विस्फोट हुन सक्छ या धूमकेतु पृथ्वीसँग ठोकिन सक्छ। त्यसपछि पृथ्वीको पुरै रूप बदलिनेछ। निकट भविष्यमा के हुन्छ यो पछिको बहस हो। विकासक्रमको सबैभन्दा धेरै असर यदि कसैमा देखिन्छ भने त्यो होमोसेपियन्स अर्थात् मानिसमा देखिन्छ। यो नै ठुलो कुरा हो। जीवावशेषसँग सम्बन्धित वैज्ञानिक पिटर वार्डले सन् 2001मा आफ्नो किताब फ्युचर एभोल्युसनमा लेखेका थिए, जस्तो जिन्दगी आजका मानिसहरू बाँचिरहेका छन्, यदि आउने कैयौँ लाख वर्षसम्म यसरी नै बाँचिरहे भने हुनसक्छ पृथ्वीमा रहने जीव वातावरणमा आफूलाई अनुकूल गर्न अजीब रूप धारण गर्न सक्छन्। उदाहरणका लागि आज हामी सबै प्रदूषित वातावरणमा बाँचिरहेका छौँ। यदि प्रदूषण यसरी नै बढिरह्यो भने हुनसक्छ हाम्रो अगाडि चुच्चो मुख भएका चराको परिकल्पना आउँछ, जो टिनको क्यानबाट पानी पिउन सक्षम हुन्छन्। या यस्तो मुसा देख्छौँ जसको शरीरमा चिल्लो रौँ हुन्छ, जसले विषालु पानीलाई आफ्नो शरीरमा टिक्न दिँदैन।
अनुसन्धानकर्ता प्याट्रिसिया ब्रेनेनका अनुसार धरतीमा सफा पानीका कारण वर्तमान जीवहरूले आफूलाई त्यही अनुरूप ढाल्न अनौठा गुणहरू देखिन सक्छन् या यस्तो विशाल जीव उत्पन्न हुन्छन् जसको शरीरमा हावाबाट गिलोपनादेखि पानीको कमी पुरा गर्ने क्षमता होस्। छेपारोको घाँटी नजिक रहेको झालरदार कलर अझै ठुलो हुन सक्छ, जहाँ उसले आफैका लागि पानी जम्मा गरेर राख्न सक्छ। सम्भावना यो पनि छ केही जनावरको शरीरबाट भुवा सकिनेछ र उनीहरूको शरीरमा पानी जम्मा गर्नका लागि झोला जस्तो बन्नेछ। पृथ्वीको बढ्दो तापक्रमको कारण गर्मी क्षेत्रमा रहने जीवहरूलाई बाँच्न मुस्किल हुनेछ। तसर्थ बदलिँदो माहौलमा आफूलाई ढाल्न उनीहरूको शारीरिक बनावटमा फरक आउनु आवश्यक हुन्छ। पृथ्वीमा जीवहरू देखिन सुरु भएसँगै आजसम्म धेरै प्रजातिहरू विलुप्त भइसकेका छन्। पृथ्वीमा ठूला परिवर्तन पनि भएका छन्। अहिलेभन्दा 25 करोड वर्ष पहिले झन्डै 95% पानीमा रहने र 70% जमिनमा रहने जीव अचानक समाप्त भएका थिए। अनुसन्धानले यही बताउँछ। त्यसपछि डाइनोसर जस्ता जीवको अस्तित्व आयो, तर केही समयपछि यिनीहरूको पनि समय समाप्त भएर स्तनधारी जीवको अवस्थिति देखियो। यस्तो परिवर्तनलाई मध्यनजर गरेपछि अनुसन्धानकर्ताहरू पृथ्वीमा जीवन सम्भव भएको 1 लाख वर्षसम्म यस्तो जीव देखिएका छैनन् जसलाई धेरै अक्सिजनको जरुरी हुन्छ। तर 2,41,000 वर्षपछि फोटोसिन्थेसिसको प्रक्रिया सुरु हुँदा पृथ्वीको धेरै किसिमका ब्याक्टेरिया समाप्त भयो। जीवहरूको दुनियाँमा जब एकपटक परिवर्तन हुन्छ भने त्यो प्रक्रिया चलि नै रहन्छ। यो परिवर्तन भइरहेको छ र यो पछि पनि चलिरहन्छ। हुन सक्छ निकट भविष्यमा मानिसको अस्तित्व पुरै समाप्त हुन सक्छ र अजीब प्रकारका जीवहरूले पृथ्वीमा राज गर्नेछन्। तर यो निकट भविष्य अहिले निकै टाढा छ। तपाई, हामी र हाम्रो आउने कैयौँ पिँढीले यो सब देख्न भने पाउने छैनन्। यो माथिको कुराहरू चाहिँ मैले उज्यालो अनलाइनबाट साभार गरेर प्रस्तुत गरेको हो र उज्यालो अनलाइनले पनि बीबीसी हिन्दीबाट साभार गरेको रहेछ। मलाई यो कुराहरू तपाईहरुको सामु प्रस्तुत गर्न एकदमै मन पर्यो र केही कुरा तपाईहरुले पनि जान्ने मौका पाउनुहोस् भन्ने कारणले गर्दाखेरि र मैले पनि यो जान्ने मौका पाएको कारणले तपाईहरुको सामु यो कुराहरू प्रस्तुत गरेँ। कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, जस्तो मन लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।